मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी, मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ। सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
मैले यस्तो ठाउँ छ, यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो। कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन।
त्यो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने।
ए हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो।
हेर त मरेन भने त आउँदो रहेछ त। अनि
छोरा मान्छे।
अनि मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अनि त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो।
एकदम भाग्य पो भयो भन्नु नि। अब सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ,
चिम्सेको दाइ हो।
चिम्सेको कान्छो छोरा त यत्रो छ।
यही हो कान्छा छोरा।
यो? ए।
कति वर्ष पुग्यो?
वर्ष त मलाई थाहै छैन।
40 त न होला नि यसले कि छैन हौ?
अहिलेसम्म न नागरिकता छ न के छ।
अब हेर कस्तो बर्बाद, यत्रो उमेरसम्म कहाँ यसरी। अब त बाउ आमा त तेरो खबर सुन्दाखेरि त अनि कस्तो हुँदो
बिचरा बाउ पनि यतिखेर बिरामी छ फेरि त्यस्तै।
घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, अनि यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो।
हो?
हजुर।
रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त?
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमा
यता।
हो?
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
उठ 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 उठ
उठाउ। नरौ नानी।
उठ उठ। चिन्यौ आमा? हँ? चिन्यौ?
अब त चिने मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ।
कति वर्ष भयो त हराएको त?
कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त यसले? मलाई चाहिँ चिन्यो?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्सेर गरिरहेको छु आज।
ドコモビジネスって携帯だけの会
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा।
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनीहरू त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुनु?
पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सब रुन्छ।
भगवान्ले रुराइदियो मलाई। छोरा अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो।
सुक्रा।
यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छु म नि पहिलादेखि। अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ थाहै छैन मलाई त।
त्यो रिठे मात्रै थियो अरे म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
आम्ने बा ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
सेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म चाहिँ माथि जानुपर्छ क्या।
कहाँ?
माथि नै।
उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि म।
त्यहाँबाट त हाम्रोतिर फलै लाग्दैन होला त्यो ठाउँबाट।
के हेर्नुभयो दाइ?
यता हिमाल छ यता?
हिमाल त देख्दैन यहाँबाट। हिमाल
हिमाल देख्दैन यहाँबाट।